नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ हामीले कोरियन भाषा पाठ्यक्रमको च्याप्टर 5 को वर्ड मिनिङ पढ्नेछौँ। जस्तो कि तपाईले स्क्रिनमा यो चारवटा कलममा डिभाइड भएको टेबल हेर्न सक्नुहुन्छ। फर्स्टमा सिरियल नम्बर, सेकेन्डमा शब्द, थर्डमा उच्चारण र फोर्थमा चाहिँ अर्थ दिएको छ। अब सुरु गरौँ। नम्बर 1, छु, यसको अर्थ सप्ताह। नम्बर 2, छुमाल, यसको अर्थ सप्ताह अन्त। नम्बर 3, फोनेदा, यसको अर्थ बिताउनु, पठाउनु। नम्बर 4, छारादा, यसको अर्थ राम्रो गर्नु। नम्बर 5, छाल, यसको अर्थ राम्रो। नम्बर 6, छुमुसिदा, यसको अर्थ सुत्नु। नम्बर 7, सेयो उसेयो, यसको अर्थ नु होस् हुन्छ, यो चाहिँ ग्रामर हो। नम्बर 8, छाल छुमुसेयो, यसको अर्थ राम्रोसँग सुत्नुहोस्। नम्बर 9, छादा, यसको अर्थ सुत्नु। नम्बर 10, छाल जायो, यसको अर्थ राम्रोसँग सुत्नु। नम्बर 11, 안녕히 주무셨어요, यसको अर्थ राम्रोसँग सुत्नुभयो। नम्बर 12, मक्ता, यसको अर्थ खानु। नम्बर 13, मान्था, यसको अर्थ धेरै हुनु। नम्बर 14, थुसिदा, यसको अर्थ खानु। नम्बर 15, ने, यसको अर्थ हजुर। नम्बर 16, छुखाहादा, यसको अर्थ बधाई दिनु। नम्बर 17, खाम्साहादा, यसको अर्थ धन्यवाद। नम्बर 18, फाङ्गाप्ता, यसको अर्थ खुसी हुनु। नम्बर 19, खोमाप्ता, यसको अर्थ धन्यवाद। नम्बर 20, न, यसको अर्थ तिमी, त। नम्बर 21, मानी थुसेयो, यसको अर्थ धेरै खानुहोस्। नम्बर 22, छाल मगस्सुम्निदा, यसको अर्थ राम्रोसँग खाएँ। नम्बर 23, छाल मकेस्सुम्निदा, यसको अर्थ राम्ररी खानेछु। यतिको साथ च्याप्टर 5 को वर्ड मिनिङहरू समाप्त गरिरहेको छु। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।